वेटिङ म एकदम एक्ज्याक्ट टाइमको वेटिङमा छु।
खुब एक्सपिरियन्स छ।
ओके, बेला चाहिन्छ त्यसलाई नि लभ गर्नलाई भने।
हजुर, अब चाहिहाल्यो नि हल्का टाइम त।
ए, टाइम चाहिँ चाहिने हो? कति बेलाको टाइम चाहिने हो? त्यस्तो होइन,
बेलुकाको टाइम हुन्छ नि हुन त।
छम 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 बजाइदेऊ न मादल, उरु उरु लाग्छ मलाई।
अनि यसपछि दाइलाई मैले सोधेँ कि दाइ तपाईँको भिडियो निस्किँदैछ होइन, अनि दाइले भन्नुभयो हो भाइ तिमी गर्न चाहन्छौ, इन्ट्रेस्टेड छौ।
होइन,
भनेपछि अहिलेसम्म बोयफ्रेन्ड छैन?
अब बनाउनु पर्छ भन्ने छ र? मलाई लाग्दैन।
हो, त्यो त छैन, तर पनि कसरी हुन्छ भन्नु?
यही कुरा मलाई अचम्म लाग्छ कि हुनैपर्छ भन्ने छ र? छैन नि, होइन? त्यस्तो छैन मेरो।
उसँग फाइटिङ बढी छ।
हे तिमी एक्लै छौ भन्ने थाहा पाएको, म स्याङ्जाको मायालु झापाको, स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमलाई सिन्दुरै हाली। नमस्कार, म गायक खुमन अधिकारी। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खुल्दुली मिडिया। लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला।
नमस्ते, मेरो नाम समीर खड्की।
गीतको गायक?
म चाहिँ एठुलीको गायक हुँ।
प्रवीण यादव।
तपाईँको यो गीतमा?
म मोडेल जस्तो।
ओके।
हजुर।
नमस्ते, मेरो नाम गोविन्द कुमार साहु, लाहान सिराबाट। म मोडेल एठुलीको।
एठुलीको।
नमस्ते, म नितेश रिजाल, मेरो घर चाहिँ निजगढ हो होइन। अनि म चाहिँ यहाँ विप्लव दादाले कम्पोज गर्नुभएको गीत एठुलीमा मोडल बनेर भित्रिएको छु। धन्यवाद।
ओके, तपाईँलाई स्वागत छ। तपाईँको?
नमस्कार, म सुशीला गौतम। अहिले हालै विप्लव खड्काको स्वरमा रहेको एठुली भन्ने गीतमा एउटा मोडेलको भूमिका निर्वाह गरिरहेको छु। सो
यति हो।
त्यही म सुजल पौडेल, लाहान सिराबाट, एठुलीको मोडेल।
ओके, तपाईँको?
नमस्ते, मेरो नाम सलमा खड्का। मैले विप्लव खड्काको सङ जुन हालमा रिलिज हुन लागिरहेको सङमा मोडल गरेको छु।
ओके।
ए ठुली ए ठुली ए ठुली ए ठुली, सुनखरी फुल्यो बनैमा बसेर खेलौँ जुहारी, सुनखरी फुल्यो बनैमा बसेर खेलौँ जुहारी, तिमी जस्तै काली सुन्दरी चाहिने घरमा बुहारी, तिमी जस्तै काली सुन्दरी चाहिने घरमा बुहारी। धन्यवाद।
बुहारी खोज्नका लागि मोडल हो कि?
होइन होला, वास्तवमा भूमिका त एक्टरकै जस्तो छ, राम्रै छ।
तपाईँको गीतमा के के हुन्छ?
भन्दाखेरि सुरु सुरुमा अलिक सेकेन्ड पोजिसनमा छु, अनि बिचमा रमाइलो हुँदा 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 भइरहेको हुँदा अगाडितिर फेरि आउँछु पछि, अनि राम्रै त्यसपछि राम्रै भयो, रमाइलो भयो, एकदम रमाइलो यो गीत छ।
रमाइलो छ।
हजुर।
एठुली एठुली रमाइलो छ, नाच्ने खालको गीत हो,
हजुर, एठुली एठुली भनेर रमाइलो, एकदम रमाइलो छ। एकदम डान्सिङ हो,
मजाले ग्रुप डान्स देख्न पाइन्छ।
मजाले भयो, देख्न पाइन्छ हजुरहरूलाई।
ओके,
त्यहीमा शिरबन्दी, कानैमा मेजुमका, हे झुम्का, नाकैमा फुलिन, आँखैमा गाजल, मै नाच्छु छमछमी, छम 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 बजाइदेऊ न मादल, उरु उरु लाग्छ मलाई। कसैमा भुलु भुलु लाग्छ मलाई, त्यो जुनको प्रकाशैमा के भयो मलाई यो लाउन आजकल, के भयो मलाई यो लाउन आजकल, मै नाच्छु छमछमी, छम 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 बजाइदेऊ न मादल। आफै
आफै सुनेको? टिभीमा हेरेको कि रेडियो?
टिभीमा।
टिभीमा हेरेको? तिमी राम्रो नाच्छौ रे हो है, हामी एकछिनपछि नाच्ने है।
लुटेरा नै यस गीतमा मोडलको रूपमा फर्स्ट छ होइन।
ए लुटेरा नै हो।
हजुर, लुटेरा म नै हो। अनि एउटा अर्को दाइ पनि हुनुहुन्छ, निरज दाई।
उहाँले मैले कति गरेँ त थाहा छैन, तर उहाँले धेरै राम्रो गर्नुभएको छ। यहाँ उपस्थित नभए पनि उहाँलाई मलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके।
अनि यस गीतमा मेरो पार्टनर चाहिँ ऊ नै छिन् होइन, अनि उसले पनि धेरै सहयोग गरेको छ।
ए
टिपिकल टाइपको गीत हो होइन। अनि त्यसमा चाहिँ हामी आफ्नो आफ्नो डान्स गरिरहेको हुन्छ, बिचमा अब केटाहरू आउँछन्, उनीहरू आउँछन् भनौँ न। हामी एक्चुली चारजना गर्ल्स छ मेन, अनि चारजना बोइज छ होइन, त्यो जोडी जोडी हुन्छ आफ्नो। अनि दुईजना चाहिँ एक्चुली लुटेराहरू रहेछन्। हामी चाहिँ अब गीत सँगसँगै हामी चाहिँ एउटा टाइप अफ लभ के लभमा फर्स्टमा चाहिँ लागिरहेको हुन्छ।
ए
लभमा पर्न लाग्दै लाग्दै बिचमा अब पुलिसहरू आएर ल ओ my God surprise के, लभ पर्न लागेको मान्छे होइन, अब पुलिसले लगिदिँदा कस्तो फिल हुन्छ नि होइन, हजुर पनि पऱ्यो होला लभ।
ए ए
सो अब त्यस्तो हुन्छ नि आफ्नो बाट आफ्नो ठाउँबाट एकदम
भनेपछि
मोडलिङभन्दा बाहेक म स्टुडेन्ट हो, ब्याचलर सेकेन्ड इयर पढिरहेको छु म। अनि स्टुडेन्ट हो, पढिरहेको छु, प्लस अब यही मेरो हबी मोडलिङमै हो। विप्लवजीकोबाट म स्टार्ट गरिरहेको छु।
यो तपाईँको फर्स्ट फर्स्ट
अब फर्स्ट हजुर मेरो त्यस्तै त्यस्तै नै हो। फर्स्ट अफ अल त उहाँले अब फेसबुकबाट हाम्रो अब चिनजान भयो उहाँले, अनि अब तपाईँ यसो मोडल उसको लागि आउनुहुन्छ भनेर भन्नुभयो। अनि मैले हुन्छ म गर्छु भनेर आएँ। अनि एकदमै राम्रो सुटिङ भयो, एकदमै रमाइलो भयो, एकदमै राम्रो गाना छ, खुसी लाग्यो।
ओके, डान्सहरू सिकिरहनु भएको छ कि?
हजुर म डान्सहरू सिकिरहेको छु, म डान्स क्लास प्लस स्टुडेन्ट हो। एज अ मोडल फर्स्ट गीत हो मेरो।
ओके, गाउनु पनि हुन्छ?
गाउन त म गाउँदिनँ।
ए ठुलो अलिकति गाइदिने हो कि भनेर।
सुनकरी फुल्यो बनैमा बसेर खेलौँ जोहारी, तिमी जस्तो काली सुन्दरी चाहिने घरमा बुहारी। Thank you.
Study गर्छु नाइनमा,
अरू डान्सहरू, एक्टिङ क्लासहरू के छ?
डान्स क्लास जान्छु।
डान्स क्लास गर्नुहुन्छ। ओके। ए ए
अनि यस्तो फिल हुन्छ कि हामी पहिल्यै भेट भएको हो, सबैजना रमाइलो छ, अनि बोल्ने गर्ने, सुटिङ पनि राम्रो भएको थियो। सुटिङ टाइममा सबैजना फ्रेङ्क हुनुहुन्छ क्या। अब हाम्रो दाई निश्चल दाई भयो, विप्लव, सबैजना एकदम फ्रेङ्क हुनुहुन्छ, सो रमाइलो।
रमाइलो भयो।
मैले यस मोडलिङ नै भनेर गरेको चाहिँ सेकेन्ड हो होइन। फर्स्टमा मैले एउटा हाम्रो उद्धव राज भट्टराई दाईको एउटा सङमा गरिरहेको छु, तर थोरै पार्ट छ मेरो, त्यति धेरै रोल छैन। अनि मैले प्लस युट्युब मुभीहरू थाहा छ नि हजुरलाई, युट्युब सर्ट मुभीहरू हुन्छ, सर्ट मुभी गरेर 3-4वटा गरिसकेको छु। र अब अलि राम्रो रोल्स भनेको मेरो फर्स्ट यही सङमा हो।
मेरो पनि उहाँले भन्नुभएको जस्तै मेरो पनि फेसबुक भेट नै हो होइन।
ए
उहाँले मलाई फर्स्टमा मेरो शीतल अर्याल दाइले एड गराइदिनु भएको हो र उहाँसँग कुराकानी बढ्दै गयो बढ्दै गयो बढ्दै गयो होइन। अनि यसपछि दाइलाई मैले सोधेँ कि दाइ तपाईँको भिडियो निस्किँदैछ होइन, अनि दाइले भन्नुभयो हो भाइ तिमी गर्न चाहन्छौ, इन्ट्रेस्टेड छौ? अँ म गर्न चाहन्छु, अनि तपाईँले प्लेटफर्म दिनुहुन्छ मलाई? अनि दाइले भन्नुभयो अँ भइहाल्छ नि, तिमीले इन्ट्रेस्टेड छौ भने म किन नदिने, अब कसैले हुन देखाउन चाहन्छ भने उत्साहित गर्नुपर्छ अरे भन्नुभयो होइन। अनि त्यसैले दाइले काठमाडौँ बोलाउनु भयो र म यो भिडियोमा नृत्य गर्न पाएँ, त्यसमा धेरै खुसी लागेको छ।
ओके।
र अनि विप्लव दाइलाई र समीर खड्की दाइलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु।
ए ओके, तपाईँको चाहिँ अनि फेसबुकबाटै हो कि क्या? तपाईँको फेसबुकबाटै?
हजुर,
सब फेसबुकमा।
अलिकति भनिदिनु न कसरी भेट भएको थियो भनेर।
फेसबुकबाटै कुरा भएको थियो, दिनेश दाईद्वारा कुरा भएको थियो हाम्रो। अनि दिनेश दाईले एड गर्नु भन्नुभयो विप्लव दाईले, अनि एड गरेँ मैले, अनि कुराकानी भयो त्यस्तै, अनि केटिएम आइपुगेँ सुटिङको लागि।
ओके, तपाईँहरूको पनि फेसबुकबाटै हो?
होइन होइन होइन, बाहिरको हो, राजविराजको।
हाम्रो त होइन है, तपाईँहरू यहीँको मान्छे।
अनि हाम्रो त्यहाँको दिनेश दाई हुनुहुन्छ मोडेल होइन, उहाँबाट कन्ट्याक्ट भयो उहाँ विप्लव दाईसँग। अनि हाम्रो दुईजनाको कन्ट्याक्ट हुँदा फोनमा हुन थाल्यो। उहाँले भन्नुभयो भाइ तिमी पनि खेल्ने हो अरे। मैले भने मलाई पनि मन छ खेल्ने दाइ, अब मलाई पनि मेरो पनि चान्स दिनु गर्न, म पनि केही गर्न चाहन्छु भनेर भने। ल ल हुन्छ भाइ, आऊ यहाँ आऊ, मसँग भेट, मसँगै बस, म तिमीलाई अझै माथिसम्म पुर्याउन सक्छु। त्यहीँ अब यस्तै यस्तै भेट भयो। तर उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु म। एकदम धेरै राम्रो मान्छे हुनुहुन्छ विप्लव दाई र दिनेश दाई, उहाँहरू एकदम धेरै राम्रो हुनुहुन्छ। र यहाँ हाम्रो सिङ्गरहरू पनि, सिङ्गर दाईहरू पनि एकदम मेहनतले त्यो गरेछ, मेहनती छ। उहाँहरूलाई नि धन्यवाद दिन चाहन्छु, समीर दाई र विप्लव दाईलाई।
ओके, तपाईँको चाहिँ यो गीतमा होइन, उहाँहरू सबैजना फेसबुकबाट आउनुभएको व्यक्तिहरू हुनुहुँदो रहेछ होइन?
हजुर हजुर।
समग्रमा भिडियो कस्तो बनाएको छ?
भिडियो त म त हिजो कामले गर्दा हेर्न पाएन होइन, चितवन गएको थिएँ यो प्रोग्रामको लागि।
त्यसै कारणले मैले चाहिँ भिडियो चाहिँ खासै हेर्नु पाएको छैन।
समग्रमा कस्तो बन्यो होला तपाईँले, कस्तो चाहिँ बन्नु पर्थ्यो होइन, कस्तो बन्यो होला भन्ने के छ तपाईँको धारणा?
मलाई त यसो हेर्दा त राम्रै बनेको जस्तो लाग्छ। यहाँ कन्सेप्ट सुन्दाखेरि, यहाँ भाइहरूको कुरा सुन्दा चाहिँ एकदमै चाहिँ राम्रो बनेको जस्तो लाग्छ।
ओके, हामी यति बेला यहाँ आज जम्बो टिमसँग हामी कुराकानी गरिरहेका छौँ। यठुलीको केही दिनमा चाहिँ तपाईँहरूले भिजुअल हेर्न सक्नुहुनेछ। अडियो भिडियो सबै काम सकिसकेको छ, केही दिनमा रिलिज रहनेछ। हाम्रो विप्लव खड्काको गीत हो यो।
सिरैमा शिरबन्दी, कानैमा हे झुम्का हे झुम्का, नाखैमा फुल, मेरो आँखैमा गाजल, मैना छु छमछमी छम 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 बजाइदेऊ न मादल। उरु उरु लाग्छ मलाई चरी बनी आकाश, बुलु बुलु लाग्छ मलाई त्यो जुनको प्रकाशैमा, के भयो मलाई लाउन आजकल, के भयो मलाई लाउन आजकल, मैना छु छमछमी छम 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 बजाइदेऊ न मादल।
हजुर हुन्छ।
लभसप चक्कर छ कि छैन गीतको जस्तै?
मेरो चाहिँ त्यति छैन।
आउने होइन, एकछिन बिचमा लभ पर्ने, आउने पुलिसले समाएर लाने
त्यस्तो त छैन मेरो खासै।
जस्तो त्यो भन्दा नि होइन, लभ पऱ्यो घरको परिवारले आयो समात्यो लग्यो
त्यति साह्रो त भएको छैन,
हुने बेला हुनै छ।
अब बिस्तारै हुँदैछ।
ए बेला चाहिन्छ त्यसलाई नि लभ गर्नलाई भने त।
हजुर, अब चाहिहाल्यो नि हल्का टाइम त।
ए टाइम चाहिँ चाहिने हो? कति बेलाको टाइम चाहिने हो?
अब खै त्यो त हेरेर हुन्छ नि।
ए तपाईँको विचारमा चाहिँ टाइम कति बेला चाहिने होला?
अब टाइम यस्तै होला, एक वर्ष दुई वर्ष।
ए एक दुई वर्षपछि चाहिँ? ए मैले भन्न आँटेको चाहिँ बिहान बेलुका दिउँसोको टाइम हुन्छ कि बेला बेला भनेर,
ए
त्यस्तो होइन?
बेलुकाको टाइम हुन्छ नि हुन त।
ए ओके, अहिलेसम्मको अनुभव के छ?
अनुभव त खासै केही त छैन त्यस्तो अनुभव त मेरो।
छैन साँच्चै?
साँच्चै हो।
ओके, कलेजतिर खुब गर्लफ्रेन्ड जिस्काइन्छ अरे, केटीहरू जिस्काइन्छ अरे हो?
त्यस्तो त होइन होला।
अनि उहाँले त्यसै भन्ने हुनुहुन्छ होइन त?
अब यो साथी भएपछि अब त साथी साथीमा जेसुकै भन्दा चल्छ होला होइन।
होइन, पछाडि बस्ने अगाडि बसेको केटीहरूलाई जिस्क्याउने, कपाल बाँधिदिने, तानिदिने,
होइन, त्यो सानो भएको बेला त्यस्तो हुन्थ्यो। अब
अहिलेको भर्खरै कुरा होइन, तपाईँले अघि भन्नु भएन?
हजुर हजुर।
हो हो, उहाँले हो भनिरहनु भएको छ नि।
त्यस्तो त कहाँ भन्न पाउँछ
उहाँको बारेमा उहाँले चाहिँ के गर्नुहुन्छ भनिदिनु त ल।
उहाँ त एकदम खुब जोकर जस्तो छ होइन। हजुर, जतिखेर नि एकदम हाँसिरहेको हुन्छ, केटीहरूको बारेमा एकदम बोलिरहेको हुन्छ, बिहे गर्छु यस्तो गर्छु होइन, त्यस्तो खाले छ। एकदम राम्रो छ, राम्रो मान्छे छ, जेसुकै भए नि मनको सफा मान्छे छ, जे भयो नि मुखैमा भनिदिने फ्याट्ट, अब लजाउने त्यस्तो छैन।
ओके, लजाइरहनु भएको छ, तपाईँ लजाउनु हुन्न भन्नु
होइन छैन, तर यहाँ अब फर्स्ट टाइम हो उहाँको इन्टरभ्यू, त्यही भएर लजाइरहेको हो। त्यस्तो त खासै छैन,
भनेपछि उहाँको गर्लफ्रेन्ड टन्नै छ, त्यो कारणले तपाईँले पनि पाउनु भएन, उहाँले
टन्नै छ होला।
छैन छैन।
क्याप्चर गर्नु हो। उहाँले भन्नुभयो त आरोप लगाउनु भयो त ठुलो हो,
हजुर, त्यस्तो छैन।
त्यस्तो होइन।
छैन।
तपाईँ होइन हो भन्ने, उहाँ होइन भन्ने, के हो यो?
हो, तर यो ढाँटिरहेको छ कि अब यहाँ त्यस्तो छ।
ए भनेपछि एउटाले छ भन्दाखेरि अर्कोले किन मलाई छैन भन्यो भन्ला, अर्कोले किन छ भन्यो भन्ला होइन?
हजुर, लजाइरहेको छ अहिले, त्यही भएर नभन्न खोजेको।
त्यस्तो अब त
अहिलेसम्म त भएको छैन।
के भएको छैन अहिलेसम्म?
झुट बोलायो क्या?
भएको छ, दुईवटा छन्
एकदम डरायो भने।
हजुर,
उसको।
के भएको छैन अहिलेसम्म चाहिँ?
अनि तपाईँले के सोध्नु भयो त्यही हो।
मैले के पनि सोधेकै छैन तपाईँलाई।
तपाईँले भएको छ कि छैन भन्नु, मैले भएको छैन भन्दा कि
लभ कसरी पर्छ भन्ने चाहिँ मलाई थाहा छैन होइन। अब किनभने त्यो एक्सपिरियन्स भएको मान्छे थाहा हुने हो नि कसरी पर्छ भन्ने कुरा होइन।
भनेपछि अहिलेसम्म बोयफ्रेन्ड छैन
अब बनाउनु पर्छ भन्ने छ र मलाई लाग्दैन।
हो? त्यो त छैन, तर पनि कसरी हुन्छ भन्नु?
यही कुरा मलाई अचम्म लाग्छ कि हुनैपर्छ भन्ने छ र छैन नि होइन, त्यस्तो छैन मेरो नि।
उसँग फाइटिङ बढी छ, उसले पिट्छ।
यसो त म भन्छु है, म एकदम फ्रेङ्क छु होइन, जोसँग पनि मिलिहाल्छ। फर्स्टमा हामी सबैजना न्यू थियौँ नि त, अनि फर्स्टमा बोल्ने अनि फ्रेन्ड बनाउने भनेको मै थियो होला सायद। अब जस्तै ऊ शर्मा भयो होइन, ऊ म केटी मेन भनौँ न, अनि ऊभन्दा नि बढी म पहिला उसले सोचिरहेको थियो अरे कि यिनीहरू चाहिँ मेरो साथी हो होइन, पहिलादेखिको एकदम पहिलादेखिको चिनजान थियो रहेछ, म एक्लै नयाँ भनेर उसले सोचिरहेको रहेछ। तर हामी पनि यहाँ आएर बोलेको नि त, म सबैसँग प्रायः सबैलाई कि त फ्रेन्ड सम्झिन्छु, अनि आउँछु कि त दाइ भाइ भन्यो होइन, सो रिलेसनमा बनाइदिइहाल्छु कि। अनि त्यही भएर मलाई कसैले हुन्छ नि, अनि प्रपोज गर्ने त हुन्छ नै होइन अभियसली लाइफमा, तर जिस्केर साथी भन्ने यो गर्ने टारिदिने त्यस्तो हुन्छ नि अब लभ।
ए भन्ने बित्तिकै अनि बित्तिकै सबलाई दाइ भाइ भनिदिनु,
अँ त्यस्तै नै हुन्छ साथी बनाउने।
सब मार्नु पर्ने भयो त है।
हजुर।
ओके, लभको बारेमा केही भन्नु छ लभ गर्नेहरूको लागि?
लभ गर्नेहरूको लागि लभ भनेको त्यस्तो नराम्रो चिज पनि होइन होइन, लभ गर्नुपर्छ। तर कस्तो हुन्छ भने त्यो टाइमिङ हुन्छ नि मान्छेहरू अलिक म यस्तो हुन्छ कि एक्चुली भन्यो भने देखिरहेको हुन्छ नि त, अहिले स्कुल लेभलमा पनि 8, 9, 10देखिको लिएर बच्चाहरू लभ गर्ने डेट यस्तो यस्तो भनिरहेको हुन्छ।
ल भन्नुहोस्, टाइमिङ चाहिँ कति बेलाको?
मलाई एकदम नराम्रो लाग्छ साँच्चै भन्नु पर्दा। अब त्यो टाइम वेस्ट हो नि त, एउटा एक्ज्याक्ट टाइम छ जस्तै हामी ब्याचलर अब जस्तै फर्स्ट सेकेन्ड थर्ड इयर गर्दै गरेन नि त, चाँडै बिहे गऱ्यो भने पनि त्यो भोलि गएर डिभोर्स रेट अहिले थाहा छ नि हजुरलाई, एकदमै डिभोर्स रेटहरू बढिरहेको हुन्छ। अनि त्यो प्रब्लम एकदमै हुन्छ कि बच्चामा लभ गर्ने, बिहे गर्ने, चाँडै बिहे गर्ने, अनि पछि गएर मन नपर्ने डिभोर्स गर्ने भइरहेको हुन्छ। त्यही भएर एकदम टाइममा गर्ने भने नि एकदम टाइममा गर्नुपर्छ
खुब एक्सपिरियन्स छ त,
ओके ल, राम्रो
होला जस्तो लाग्छ।
खुब
सो I'm वेटिङ के,
expression भने जस्तै।
खुब एक्सपिरियन्स छ
म एकदम एक्ज्याक्ट टाइमको वेटिङमा छु।
ओके, टाइम कति बेला आउँछ होला?
थाहा छैन कहिले आउँछ।
उहाँले भन्दै हुन्थ्यो बिहान बेलुका होइन, बेलुका टाइम एकदम स्विट भयो उहाँले।
कसले भने हो?
समीर दाई।
होइन टाइम थाहा छैन, त्यस्तो लभै गर्नु
तपाईँको चाहिँ कुन टाइम हो? बिहान 7 बजे सो, 10 बजे सो, 12 बजे सो होइन, मुभीको जस्तो सो हुन्छ कि?
त्यो थाहा छैन अब कहिले हुन्छ।
ओके, भएपछि हामीलाई जानकारी गराउनु होला है।
कथाले मागेपछि होला नि।
सुनखरी फुल्यो बनैमा बसेर खेलौँ जुहारी, सुनखरी फुल्यो बनैमा बसेर खेलौँ जुहारी, तिमी जस्तै काली सुन्दरी चाहिने घरमा बुहारी, तिमी जस्तै काली सुन्दरी चाहिने घरमा बुहारी। ए ठुली ए ठुली ए ठुली ए ठुली ए